रुक जा, रुक जा बेटा, रुक जा, इधर ही रुक जा। आथो थो थो छ्याक्क। ए, यो त दौडिन्छ त गाइज। दिमागै यस्तो छ क्या गाइज मेरो, फेरि दिमागै ठुलो छ, चाकभन्दा ठुलो दिमाग छ, अनि कहाँबाट हुन्छ यार। लौ लौ गयो त यार, हिँड्यो त। हेलो गाइज, सबैजनालाई स्वागत छ मेरो भिडियोमा। फेरि पनि लाज पचाएर आयो है। अस्ति नै एउटा च्यानल उडिहाल्यो, हल्का सबले हेरिरहनु भएको थियो। अनि आज चाहिँ म त्यो चिसोमा पाइने गडेरा माछा अनि पासा हन्टिङ जाँदैछु। एक्लै हो वनमा, कोही पनि छैनन् केटाहरू, एक्लै हिँडिदिइरहेको छु म। मार्न चाहिँ सक्छु कि सक्दिनँ है, जस मारेँ भने पनि देखाउँछु, मार्न सकिनँ भने पनि देखाउँछु। पुरै यहाँ चाहिँ ओधारै ओधार छ गाइज, डेन्जर डर लाग्ने छ ठाउँ चाहिँ एक्लै आउँदा चाहिँ। हेर्नु न माथि पनि टक्क सिधी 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 छ। एक्लै भिडियो बनाउँदा अलि अप्ठ्यारो पनि हुन्छ। बजार सजार डुल्नुभन्दा जङ्गलमा आयो, आनन्दले चिच्याएर पनि बोल्यो, कसैले पनि सुन्दैन, आनन्द छ भाइब चाहिँ। म चाहिँ सायद यस्तै वातावरणमा जन्मेको भएर यस्तै रुचाउँछु मैले पनि। ठुल्ठुला सहरमा तित्ती तुतुत त्यो भ्या भ्या भुभु भन्दा चाहिँ मलाई यो आनन्द लाग्छ। यी न्युरो न्युरो भन्छ क्या गाई यसलाई, के काली न्युरो भन्छ कि चिप्ले न्युरो भन्छ कि के यसलाई भन्दैन केही नि, मलाई थाहा छैन। एक दिन चाहिँ न्युरो पनि टिप्न जानुपर्छ टक्क लागेर। न्युरो यहाँ रहेछ नि गाइज, न्युरो हेर्नु चाहिँ, यो न्युरो होइन, न्युरो हो या के हो, मैले घर ल त ल, यो त होइन क्या यार, खै यो त होला जस्तै लागेन यार। अलि माथि नै जान्छु म, एक ठाउँमा टक्क झोलामा सामान पनि लिएको छु, टक्क बसेर इन्जोय तरिकाले खानेवाला छु। जुगा पनि लागिसकेछ है गाइज, हेर्दा मात्र सुन्दा मात्र पोखरा भनिन्छ नि गाइज, तर भन्ने भने जहाँ पनि जुगै जुगा लाग्छ यार। म गाउँमा हुँदा चाहिँ त्यति लाग्दैन थियो, यस्तो पोखरा जस्तो ठाउँमा आएर पनि जुगा लाग्छ यार। पानी वहाँ माथिबाट त्यत्रो बगिरहेछ, अनि आउँदा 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 यहाँ आएर त यही पालमा हराइरहेछ। त्यही पालमा कहाँ हो कहाँ हो, माथि धेरै माथि नै आइसक्यो म आउन त। हल्का पानी आएको उस ठाउँमा बसौँ भनेको माछा चाहिँ मार्न सकिन्न जस्तो लाग्यो है, माछा मार्न सकिन्न अब। गाइज यार पानी परिदियो, गाह्रो बनाइदियो, दिनले च्यालेन्जै हानिदियो। म चाहिँ अब यतै बस्छु, यहाँ आगो सागो फुकेर चाउचाउ साउचाउलाई उसन्न पऱ्यो होइन, टक्क गर्छु। अहिले फेरि ठुलो पानी परिदियो भने आगो नि बल्दैन, दाउरा साउरा खोज्छु गाइज। ल है गाइज, जस्ट मिनट। चाउचाउ साउचाउ बनाइन्छ, टक्क लागेर खाइन्छ, यसको मुन्ता सुन्ता भाँचिन्छ। यहाँ सबले जेल्यो क्या, अलि भ्यू त राम्रो आउनु पऱ्यो नि होइन गाइज, यहाँसम्म आएपछि भ्यू त राम्रै आउनु पऱ्यो, पऱ्यो कि परेन। यी दाउरा नि कहीँ चार्नै जानु पर्दैन गाइज, दाउरा नि चार्न जानु पर्दैन, यी खाना पनि चार्न जानु पर्दैन। जुगा ओइ लौ लौ यो आमा, ती तिनवटा जुगा, चारवटा जुगा, आमा। आगो पनि बलिसक्यो मजाले, आगो अब टेन्सनै छैन गाइज। म चाहिँ यहाँ पानी बग्दैछ, पानी थाप्छु, चिसो पानी खान पऱ्यो। अब यहाँ माथिसम्म आएपछि टक्क फ्रेस फ्रेस पानी टक्क लगेर खानुपर्छ। नुहाउने भनेको नुहाउनु पनि कसरी नुहाउने हो? जस पानी चाहिँ बब्बाल तरिकाले चुहाइरहेको छ। हेर्नु न, पुरा फ्रिजमा जमे जस्तो हुन्छ क्या पानी पनि, यति चिसो छ होइन यो पानी, पुरै दामी चिसो छ यार, मुखै थर्राउँछ। गर्छु एक्लै भयो गाइज, अलि राम्रोसित नि भिडियो बनाउनै सकिनँ मैले चाहिँ, केही भएन भने जस्तै भएन। टक्क गाइज करेन्ट चाउचाउ लिएको छु, टक्क बनाएर टक्क बनाउँदै यो यहाँ राख्नु पऱ्यो, यसो बनाउँदै गर्नु पऱ्यो। मलाई त आउँदै पनि आउन्न गाइज, एउटा चिया बनाउन नआउने मान्छेले अब करेन्ट चाउचाउ बनाउनु लाग्छ, खासै गाह्रो त हुन्न होइन, मलाई पनि थाहा छ, मलाई पनि थाहा छ। त्यही पनि यो चाहिँ उम्लिँदै गर्छ, म चाहिँ टक्क नुहाउन पर्ला। उस पनि छैन, पानी पनि यहाँ सानो छ, तुर्र चुन्छ। अब त्यो पनि कहाँ हराउने हराउने रहेछ। अब कसरी नुहाउने पनि अलि अप्ठ्यारै छ ठाउँ पनि यहाँ। टक्क गाइज यो पनि भइसकेछ है। मैले अब नुहाएर पनि आइसकेँ। पुरा नुहाउने त के नुहाउने हो, टाउको मात्रै धोएँ। माछा छोप्न सकिएन गाइज, पानी पनि रहन्छ, जस नुहाउने पानी पनि छैन भनेपछि अब पानी नै छैन, त्यही भएर चाहिँ माछा चाहिँ छोप्न सकिएन गाइज है। गाह्रो पिरो नमान्नु, माछा चाहिँ छोप्न सकिएन आज। एउटा कैँची मात्र छ, आँसी पनि लिएको रहन्छ। अब यसलाई हाल्ने पनि एउटा चम्चा पनि लिएको रहन्छु मैले। अब त्यो सिन्काले खाइदिनु पर्ला, सिन्काले खाना पनि आउँदैन आउनु त। सिन्का पनि लिइसकेको छु है गाइज, सिन्का पनि। तर मलाई चाहिँ यो यसरी खाना अझै आउँदैन। टक्कै यिनीहरू हालेर ए गाइज यार, यो पनि उस गर्न पर्ने रहेछ नि त, त्यहीँ उसात्न पर्ने रहेछ नि त। मलाई के थाहा यस्तो यार, हमको कुछ मालुम नहीं है गाइज है। अब यो कसरी हान्ने, यसरी हान्ने हो। ल त्यहाँनिर ल। आमा खाइन्छ त गाइज, यो त ढाक्यो त गाइज, यो त बाल्लोले ढाकिदियो त पुरै। ओ my God, oh my God, ओ कसरी यो समात्ने गाइज, ओ my God. ओहो, एउटा चम्चा चाहिँ लिएर आउनु पर्ने रहेछ है गाइज। मलाई चाहिँ यसरी आउँदै आउन्न क्या, अब कसरी यार। यसलाई चाहिँ मसिनो गराएर काट्छु। गाजर, धनियाँ, धनियाँ पनि रहेछ। मैले अरू भन्दा नि गाइज कागती चाहिँ बिर्सिएछु है, कागती त्यहीँ राखेर आएको थिएँ। यति नै हो जस, योभन्दा धेरै पनि मलाई मन पर्दैन। अझ एउटा खुर्सानी है गाइज, रातो, पुरै पिरोले मरिने हो। वाडा गाइज है, पुरै देखियो कि देखिएन? ओ my God, कसरी हो यो तान्ने? बबाल मिठो भएको छ हुन त, स्पाइसी है गाइज, स्पाइसी। तर मलाई यसरी खाना आउँदैन, कसरी खाने हो यो? ए भगवान, ए भगवान, यो कसरी खाने हो रे? पानीको बोतल पनि यहीँ छ, हल्का छड्के भयो जस्तो लाग्यो मलाई चाहिँ। यसले खानै आएन। यस टक्क टक्क भ्यू हेर्दै खाइरहेको छु, मजा पनि भइरहेछ। यस एक्लै पनि इन्जोय छ है गाइज, एकदम इन्जोय छ एक्लै पनि। एउटा लौरोले खान पर्ला जस्तो पो भयो त गाइज। यसरी त अलि ठुलो लौरो खाल्टो बनाएर खाइदिनु पर्ला जस्तो पो भयो। यसरी त के भयो भयो, गाजर पनि आउन्न, प्याज पनि आउन्न। एउटा लौरो कहाँ गएछ गएछ यार, लौरोले खान सकिन्न। अब हातैले खाइदिन्छु म, गाउँले बार हानिदिन्छु पुरै। मिठो चाहिँ हुने रहेछ होइन गाइज, मिठो त ओभरै मिठो भएको छ, तर मिठोभन्दा बढी पिरो भएछ। अब के मिठो भन्ने यसलाई। आज चाहिँ मैले सब कुरा बिर्सेँ क्या गाइज, अब कहिल्यै नआएको होइन यसरी एक्लै। दिमागले नि के के अब सोच्नु नि त नि, अब एउटा लियो एउटा बिर्स्यो, एउटा लियो एउटा बिर्स्यो। कस्तो फोहोर तरिकाले खाएको चाहिँ नभन्नु गाइज है। लौरोले खान आएन, सधैँ चम्चाले खाएको बानी। यति चाहिँ मैले अहिले ढेँडो पनि बनाउँछु, ढेँडो चाहिँ खाइदिनु पर्ला। गाइज एक्लै आए पनि बब्बाल रमाइलो गरिदिइरहेको छु है, बब्बाल रमाइलो। आगो ताप्दै चिल पारामा बसिरहेको छु, पुरा क्याम्पिङै फुके जस्तै फुकिदिइरहेको छु है, पुरा मस्त आनन्द आइरहेको छ। फेरि यहाँबाट चाहिँ एउटा फोटो है गाइज, एउटा सम्झना सधैँको लागि एउटा फोटो खिच्छु। ल गाइज फोटोसुट पनि सकियो है, अब फोटो पनि के के हान्ने हान्ने। अब चाहिँ के खाने हो भन्नु होला। मैले थोरै पिथो लिएको छु, थोरै पिथोलाई ए पिथो त ल्याइएछ होइन गाइज, तर त्यसलाई चलाउने कुरा नि छैन, केही छैन त मसँग त। टमाटर पनि पुरै दढिसक्यो यहाँ, एउटा लौरोमा हाल्न पर्ने हो के अरे। पुरा भाँडा चाहिँ काम नलाग्ने पुरै दडाइदियो गाइज मैले त। अब यो जान्छ कि जान्न पनि थाहा छैन, घरमा गएर ध्वस्तै गाली खाने भइयो। अन्डा पनि छ मसँग, यो चाहिँ लोकल अन्डा हो है, एकदमै लोकलै अन्डा हो। चाकबाट निक्लिने बित्तिकै ट्याप्पा टिपेर हिँडेको मैले चाहिँ, यो चाहिँ पुरै लोकल अन्डा हो। आज चाहिँ केही नसोचिकन आउँदाखेरि गाइज एउटा आँसी पनि लिएर आइनछ। अब कहिले नआएको, जिन्दगीमा नआएको गाइज म त। यी लौरो त पाएँ, अब भाँच्यो भने त्यहीँ तनाव छ फेरि यसलाई। अब ढेँडो हालिदिन्छु, ए ढेँडो हालिदिन्छु कि पिठो हालिदिन्छु अब चाहिँ, अनि यसरी ओह्रालिदिनु पर्ला। अब काम चलाउ त हान्नै पऱ्यो। ढेँडै दडिसक्यो गाइज यार, राख्ने ठाउँ नि कहीँ पाइएन यार मोबाइल यार। लौ ये अब के गर्ने गाइज अब यसलाई बिजोग ताल ह। यस फेरि नआउने त होइन, केही होइन कि गाइज, फेरि यसलाई त म जसरी नै ओह्रालिहाल्छु नि, बाहिरै निकालेर भने ओह्राल्छु नि म। टेन्सन नहीं लेने का, अपुन है ना, अपुन है, टेन्सन नहीं लेने का। ढेँडो मैं ओह्रालूंगा, तुम बैठ के खाना। अरे मैं तो ओह्राल दिया, पर आगै बिना ओह्राल दिएँ गाइज मैले त होइन। अब आगोमा त आगै चाहिन्न मलाई। हेर्नु के सोचिरहेको छु भनेपछि मैले चाहिँ गाइज ढुङ्गामा अन्डा बनाइदिन्छु म। अब केही बाल्न पर्दैन, सिधै हालिदिने हो यहाँ ढुङ्गा होइन। अब अन्डा पाके पाक्छ, नपाके यत्रो स्थिति, अब के गर्ने त। अब बिजोग हानिदिएको अरे मैले आज चाहिँ गाइज। कस्तो साइको केटा रहेछ नभन्नु है। अब कहिले यसरी खाएर हिँडेको भए पो अब थाहा हुन्छ होइन गाइज, कसरी गर्छन् भन्ने। कहिले हिँड्दैन, हल्का युट्युबबाट दाडाङ दुदुङ सिकेकै मात्र हो, थोरै मात्र। यसो यसो ल ल है त ल। आमा फेरि हेन्सी त फेरि दाइ त फेरि हेन्सी नै हो नि त, बच्चैदेखि हेन्सी हो नि त। अब बाउ भुवन केसी परेन नि त मेरा, त्यही हो क्या तनाव। ढुङ्गा सेकाइरहेछ, ढुङ्गा सुङ्गा तातिने कहिले हो खै, अब कहिले हो मासु पाक्ने, कहिले हो कुखुरा भुत्लिने जस्तो ताल भयो। अब यहाँ केही छैन हेर्नु, भरि बिजोग तालमा हिँड्दै म पनि। अद्दिन्छ कि अद्दिन्न तेल भन्ने कुरो नि छ यहाँ। ओइ ओइ रुक जा रुक जा बेटा रुक जा, इधर ही रुक जा। आथो थो थो आमा ल है गाइज, सिधै छ्याक्क। ए यो त दौडिन्छ त गाइज। के भयो या के भयो भयो यार यो त यार गाइज यार, यो त यार यस्तो त हुन्छ जस्तो त लागेको थिएन त मलाई त यार। सेत भएछ यार मान, यो त अन्डा त बिग्रिहाल्यो त गाइज यार। यस्तो त के खाने हो यार यो त यार। अब चाहिँ म थोड़ा सा अदरक, एक मिर्ची भी, और इसको क्या बोलते हैं, इसको क्या बोलते हैं, ये भी मैं डाल दूंगा माँ। और एक लाल मिर्च, एक लाल मिर्च भी, और नून भी है, नून भी है, बेसार भी है, सब कुछ है। धेरै त चाहिएको थिएन होइन गाइस, तर मैले के हार्दिएँ के हारिदिन्छु कि यार। ओ रगत गाइस, रगत, ओ my God रगत, मुत्तु के हो यस्तो यार, यो त रगत यस्तो हुने रहेछ यार। ए यत्रो त किन चाहियो र यार, मर्ने हो यो, खाएर मर्ने हो। धेरै चाहिन्न क्या अदरक, यसो रहेछ क्या। लौ लौ गयो त यार, हिँड्यो त, हिँड्छ त गाइज, यसरी हान्ने हो र। अब चाहिँ ढेँडो त मामरा गाइज, मामरा भी खाएंगे हम। वाओ, ये चटनी त्यो ट्राई करेंगे। हाँ जस्तो बनाए पनि बब्बाल भयो गाइज। जे भने चाहिने सामान त हालेछ नि त। पुरै रेडी, 1 2 3 गो। ए हातै नधोइकन गो पो हानिदिइसकेको छु यार। ल गाइज खाइदिउँ त, खाइदिउँ है त, चत्त लाएर खाइदिइहालौँ। कस्तो भयो कस्तो भयो चाहिँ थाहा छैन, जस्तो भए पनि खाइदिउँ न होइन गाइज। ल ढेँडो तर बब्बालै मिठो भएको छ यार।
यो चटनी चाहिँ बबालै भएर छ। त्यत्रो गाइज कसम कति बोले बोलेमा कसम यति बोल्नसम्म बोले है, लास्टमा गएर त अब स्पेसै फुल भएर अफ भइदिइसकेछ। त्यो खाएको भिडियोमा यति यति भन्दा देखेन, धन्न कसो यति यति भन्नु देखेछ गाइज। बोलिरहेछ। ल गाइज बाई बाई आगो है, केही छोडिएन। अब हामी फेरि दोबारा नै आएंगे इधर। अन्तिमसम्म हेरिरहनु भएको छ भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला है। म अझै राम्रो राम्रो कन्टेन्टहरू, राम्रो राम्रो भिडियो अझ अपडेट गरेर मोबाइल सोबाइल सब अपडेट गरेर आउँछु। यो मोबाइल त अब खासै छैन पनि छैन, त्यस्तो राम्रो पनि छैन। जस 8000मा किनेको मोबाइल हो, अनि होइन यो वाइड एङ्गल पनि छैन। जस अपडेट चाहिँ गरिरहेको छु मैले चाहिँ, हल्का भनी भ्युजहरू आउँदै गयो भने। अनि त्यही हो गाइस, सबैजनाले सपोर्ट चाहिँ गरिदिनु होला भन्न चाहन्छु। माछाको भिडियो पनि मुनि कमेन्ट गर्नुभयो भने चाँडै आउँछ माछाको भिडियो पनि। सबैजनालाई एकमुष्ट रूपमा धन्यवाद भन्दै, कतिले सब्सक्राइब गरिदिनु भयो भने धन्यवाद, कतिले लाइक गरिदिनु भयो भने धन्यवाद भन्दै आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। पानी पनि पर्यो। ल गाइस त्यही हो, सबैजना खुसीसित रहनु होला। जिन्दगी भनेको एक्लै पनि रमाइलो गर्न सकिन्छ है, कोहीसँग छुटेर कोहीसँग रिसाएर झगडा गरेर दुखी चाहिँ नहुनु होला, सबसँग मिल्नुपर्छ। ल गाइस सबलाई बाई, अनि नेक्स्ट भिडियोमा चाँडै भेटौँला फेरि भन्दै आजको लागि यति नै।